कुरा भनेको जस्तो कि अघि तपाईँले भन्नुभयो, कपाल ट्रान्सप्लान्ट गरिसकेपछि पनि त्यो झर्छ, सुरुमा त झर्ने भयो त्यो। त्यो बेला चाहिँ के गर्ने? पहिला सुरु त फर लर किन हुन्छ पहिला सुरु त्यो, अनि त्यसपछि त्यो बेलामा चाहिँ कसरी म्यानेज गर्छन्, कसरी म्यानेज गर्दाखेरि भयो? र यो सँगसँगै we'll talk about also last time कुरा गर्दा चाहिँ, I don't know त्यतिखेर डेभलपमेन्ट भएको थिएन, तर यो कपाल सेभ नगरेर ट्रान्सप्लान्ट गर्ने कि एज it is नै?
नन सेभन हेयर ट्रान्सप्लान्ट।
या, सो त्यहाँसम्म पनि पुगौँ हामी। Let's start with यो अगाडि कुरा।
हजुर, हजुरको फर्स्ट क्वेसन?
ट्रान्सप्लान्ट गरिसकेपछि जुन कपाल झर्छ,
हजुर, अग्ली डकलिङ फेज भन्नु होइन? हजुर, सेडिङ फेज पनि भन्छ त्यसलाई। सो सेडिङ फेज चाहिँ नर्मली अनि एकदम कमन पेसेन्टको प्यानिक हुने चाहिँ मेरो कपाल जरै सुद्धा आयो। They come and से, ल हालेको जरा त निक्लियो। तर इन्ट्रेस्टिङ कुरा चाहिँ त्यो जराबाट कपाल आउने होइन। There's something called dermal papilla cell, DPCs। त्यो भनेको चाहिँ स्टेम सेल हो कि। सो एकचोटि हेयर ट्रान्सप्लान्ट गरिसकेपछि डिपिसिज त्यहाँ लज हुन्छ। त्यो डर्मल पापिला सेलबाट नै कपाल आउने हो। एभ्री हेयर जुन सेड हुन्छ, irrespective of transplant or not, त्यो सेड भएको कपाल फेरि डर्मल पापिला सेलले रिजेनेरेट
पछाडि कपालमा अगाडि राख्दाखेरि त्यो झर्छ नि?
सबै।
समथिङ एल्सले गरेर चाहिँ त्यो ग्रो हुन्छ, के भन्नुभयो तैँले?
डर्मल पापिला सेल्स भन्छ कि, त्यो स्टेम सेल हो कि बेसिकली। त्यसले चाहिँ जरै सुद्धा रिजेनेरेट गर्छ कि। एभ्री टाइम झरेको जरै फेरि नै आउने हो। अनि त्यो पार्ट चाहिँ सबभन्दा प्यानिक हुने हो पेसेन्ट। अनि त्यो बाहेक चाहिँ सेडिङ फेज हुने अर्को एउटा रिजन चाहिँ हामीले त त्यहाँ ट्रमा गरेको हुन्छ नि त, घाउ बनाएको हुन्छ। अनि त्यो इन रेस्पोन्स टु ट्रमा पनि त्यहाँ एक्जिस्टिङ हेयर पनि झरिदिन्छ। सो त्यो एक्जिस्टिङ हेयर पनि झर्नेलाई चाहिँ, यो होल प्रोसेसलाई चाहिँ हजुरको सेडिङ फेज भन्छ। अनि कहिलेकाहीँ चाहिँ कुनै कुनै ठाउँमा चाहिँ सक लस भन्छ। त्यो एक्जिस्टिङ हेयर त्यो सबै झरेर खाली नै देखिदिन्छ कि। अनि त्यो फेजमा चाहिँ पेसेन्टले ल मेरो त पहिला जति थियो त्यो पनि छैन। सो त्यो around 3 weeks to 3 months time हुन्छ नि। यतिखेर चाहिँ अब राम्रोसँग पेसेन्टलाई काउन्सिलिङ गर्नु होइन, प्रपर काउन्सिलिङ गर्नु, फलोअप बोलाइरहनु, रिअस्योर गर्नु भन्छ। सो बेसिकली त्यो फेजमा रिअस्योरेन्स चाहिन्छ। अनि त्यहाँ कहिलेकाहीँ कसै कसैको रातो हुन्छ, कसैको बम्प आउँछ, त्यो चिजहरू चाहिँ हामीले ट्रिट गर्नुपर्छ, एड्रेस गर्नुपर्छ। त्यो भइदियो भने चाहिँ लङ टर्ममा रिजल्ट्समा त्यसले केही पनि हजुरलाई खराबी गर्दैन।
भन्नुहोस्।
हजुरले नन सेभन भन्दै हुनुहुन्थ्यो?
होइन, म त्यसमा अलिकति एड्रेस गरेँ। नन सेभनभन्दा अगाडि जस्तो कि यो त कुरा तपाईँले अगाडि त भन्नुभयो हुन्छ काउन्सिलिङ गर्ने बेलामा कपाल, सो कतिजना मान्छेहरू प्यानिक गर्छन् स्टिल त्यतिखेर पुग्दाखेरि?
एकदमै, अलमोस्ट जतिसुकै सम्झाए पनि मोर देन 50% चाहिँ आत्तिन्छ।
मिनोक्सिडिलमा पनि सिमिलर त्यही त हो नि, होइन? कपाल झर्ने बेला मान्छेहरू सबजना we all know कि कपाल झर्नेवाला छ, तर झरेपछि आत्तिन्छ। मै अस्ति कपाल अफिस अगाडि मेडिसिन चेन्ज गर्दाखेरि कपाल झरेर टेन्सन भएको थियो मलाई। सो हामीले हेयर ट्रान्सप्लान्टको केसमा पनि कतिको आत्तिन्छन्?
एकदमै एकदमै। जसरी नेपाली बस्ने व्यक्तिहरूलाई त एटलिस्ट उहाँहरूलाई हामीसँग एक्सेसिबिलिटी हुन्छ अनि उहाँहरूले हामीलाई एक्सप्रेस गर्न पाउनुहुन्छ। बाहिर बस्ने पेसेन्टहरूलाई त बिचरा होइन, अब हामीले ग्रुपहरू बनाएर अनलाइनमा इन्टच त बसेका हुन्छौँ कि, तर उहाँहरूको एगोनी चाहिँ अझ हामीले कम्प्लिटली देख्न पनि पाउँदैनौँ कि। अनि अलिकति वेल नलेजेबल मान्छेले चाहिँ रिसर्च गर्नुहुन्छ होइन। आत्तिएन म भन्ने मान्छे कमै हुन्छ जेनरली।
धेरैजना आत्तिन्छ।
हजुर, एकदमै।
र त्यो एउटा त ट्रमा एन्ड एभ्रिथिङ कुरा पनि भयो, तर लाइक डिफ्रेन्ट फेजेस अफ हेयरको कारणले पनि त्यो हुन्छ र फेरि?
हजुरले भन्नुभएको चाहिँ एनाजेन टेलोजेन हेयर्स भन्नुभएको होला त्यो।
ट्रान्सप्लान्टको केसमा अप्लाई हुन्छ?
ट्रान्सप्लान्टमा चाहिँ एनाजेन हेयर राखे पनि टेलोजेन हेयर राखे पनि आउन चाहिँ आउँछ।
ए ओके।
त्यो तपाईँको त्योसँग चाहिँ तपाईँको यो सेडिङसँग खासै ठुलो रोल छैन, तर खस्ने चाहिँ जेनरली सुरुमा टेलोजेन हेयरै हो होइन, तर ओभरअलै सबै नै खस्छ कि त्यो चाहिँ irrespective of the hair cycle.
Okay, so जुन हामीले अब कपाल सेभ नगरेर हेयर ट्रान्सप्लान्ट गर्ने अहिले कतिको फिजिबल छ? कि लास्ट टाइम हामीले कुरा गरेको 2-3 वर्ष भइसक्यो जस्तो लाग्छ मलाई लगभग।
1.5 years.
1.5 year, 2 years.
2024, हजुर।
राइट, सो अहिले के छ त्यो टेक्नोलोजी, त्यो वे?
नन सेभन हेयर ट्रान्सप्लान्ट गर्न मिल्छ। फिमेलमा त हामी पहिल्यैदेखि नन सेभन गर्ने हो, किनभने केटी मान्छेलाई सेभ गर्न त्यो एकदमै उहाँहरूलाई कस्मेटिकली पनि एक्सेप्टेबल हुँदैन होइन। तर केटा मान्छेमा चाहिँ नन सेभन गर्ने कतिखेर त भन्दा सानो एरियाहरू छ भने चाहिँ हामी पहिल्यैदेखि नै नन सेभनै गर्छौँ। नन सेभन हेयर ट्रान्सप्लान्टमा सजिलो, गाह्रो केही पनि छैन, खालि पछाडि मात्रै सेभ गर्छ अनि अगाडि जहाँनिर हाल्ने हो त्यो ठाउँमा चाहिँ सेभ नगरिकन स्लिट बनाएर हालिदिन सकिन्छ। त्यो बाहेक अहिले अर्को अपकमिङ भनेको चाहिँ long hair transplant। That is not non shaving hair transplant, that's a different thing। र हाम्रो यो जुन अहिले डिभाइस ल्याएको छौँ, त्यसले पनि लङ हेयर ट्रान्सप्लान्ट गर्न चाहिँ सक्छ।
लङ हेयर भन्नाले?
लङ हेयर भनेको लामै निकाल्ने, लामै हाल्ने।
ओके, सो नर्मली त्यसो भए त यहाँको पनि हल्का सानो पारेर अनि त्यो निकालेर राख्छ?
हजुर, लामै यति नै, यति नै।
तर now तपाईँले भन्नु भएको छ एज it is जत्रो छ त्यत्रोलाई नै डिरेक्टली
हजुरको भन्दा अलिकति सानो मात्रै गरेर त्यसको चाहिँ खासै तर धेरै ठुलो एडेड एडभान्टेज चाहिँ म देख्दिनँ। एउटा एडभान्टेज चाहिँ के छ भने the day you transplant, you will see how it looks in the end के। लामो भइसकेपछि पछि कस्तो देख्छ त, त्यो चाहिँ सुरुमै देखाउन सकिन्छ पेसेन्टलाई भन्ने हो। तर त्यो लङ हेयर हालेको पनि हजुरको सेडिङ चाहिँ हुन्छ कि फेरि it will undergo the same सबै नै सेडिङ।
surrounding area सबै? सबै जान्छ त्यो?
सबै नै जाँदैन हजुरको, कोही कोहीको चाहिँ सकलस हुने भएर सबै जाने हो होइन, तर सराउन्डिङ एरिया पनि जान चाहिँ सक्छ। त्यो चाहिँ लङ हेयर गरे पनि त्यही हो, नन सेभन गरे पनि त्यही हो। So that shedding phase does not depend on the technique।
ओके, सो तर रिलेटिभली मेरो अजम्सन इज, किनभने I feel like म पनि गऱ्यो भने पछि नन सेभन नै गर्नुपर्छ जस्तो लाग्छ। त्यस्तो केसमा चाहिँ भन्नु सेभन भन्दा त थिन त देखिँदैन होला, सबै त झर्दैन?
देखिँदैन, not at all. Non shaven त एकदमै एकदमै सजिलो हुन्छ।
नोटिसेबल नै हुँदैन।
स्मल एरिया, हजुरको जस्तो सानो सानो एरिया हुने मान्छेलाई त non shaven is a bliss के। जसरी आज गऱ्यो, 6-7 दिन हल्का हल्का कस्तो देख्ला, त्यसपछि त it's like normal hair छोपिन्छ। जसरी केटीहरूको त हामीले अझ यसरी छोपिदिन्छौँ कि अगाडि हाल्यो, फ्रन्टल हेयरलाइन गर्छ नि केटीहरूले, फ्रन्टल हेयरलाइन गर्यो, यसरी छोपिदियो, त्यो थाहा नै हुँदैन।
सो सराउन्डिङ एरियाहरूको त्यस्तो धेरै झर्ने भएन, झरे पनि तर त्यस्तो
सबैलाई सराउन्डिङ एरियामा सक लस हुँदैन।
हुँदैन, ओके। अनि त्यसपछि it grows, त्यसपछि नर्मली
त्यो 3 मन्थ्स पछि चाहिँ स्टार्ट ग्रोइङ वेल।
जस्तो कि ट्रान्सप्लान्ट रिसिभिङ एरियामा ट्रान्सप्लान्ट गर्न नमिल्ने भन्ने केही हुन्छ? जस्तो कि भनौँ न, लङ टाइमदेखि त्यो कपाल गइरहेको, प्रिभेन्टिभ एजमा एउटा हुन्छ होला, रिभाइभ गर्न सक्ने एउटा एज हुन्छ होला। 10, 15, 20 वर्ष भइसक्यो, ताल्लि नै सक्यो भनेर भनेपछि अब ट्रान्सप्लान्ट गर्दाखेरि प्रब्लम हुन्छ कि हुँदैन त्यस्तो केसमा?
पुरै नै खाली छ भने त अभियसली not good candidate, होइन? तर सानो एरिया हो भने चाहिँ खाली भएपछि नै ट्रान्सप्लान्ट गर्ने, रिजेनेरेट गर्न सकुन्जेल ट्रान्सप्लान्ट गर्नु परेन।
ओके, अर्को कुराहरू भनेको अघि तपाईँले कहाँ त्यो टाइटनेस, स्काल्प टाइटनेसको पनि कुरा गर्नुभएको थियो, अघि मैले थोरै सोधेको पनि थिएँ। यो मसाजहरूको कुरा आउँछ होइन, ब्लड फ्लो, किनभने स्क्याल्पमा कतिको कोरिलेसन भन्ने कि कजेसन हो त्यो, तर मोस्ट हेयर फल भइरहेको मान्छेहरू स्क्याल्प टाइट हुने रहेछ, इन्क्लुडिङ मेरो पनि थियो वान पोइन्टमा। अनि त्यसपछि त्यो सर्टन ब्लड फ्लो this द्याटहरू गर्दाखेरि अलिकति लुज भएको जस्तो चाहिँ लाग्छ, बट then त्यसले गरेर हेयरलाई अफेक्ट गर्छ गर्दैन मलाई थाहा छैन। के छ त्यसको बारेमा चाहिँ? तपाईँको मसाजलाई चाहिँ कसरी हेर्नुहुन्छ त्यो हेयर फ्लो, ब्लड फ्लो?
अब स्क्याल्प मसाजको चाहिँ दुईवटा एस्पेक्ट भयो। कसैलाई चाहिँ कपाल बेसरी झरिरहेछ होइन, त्यो झर्ने फेजलाई हजुरले अघि भन्नुभएको जस्तो हेयर साइकल स्विचिङ हो त्यो। त्यतिखेर चाहिँ त्यसलाई टिलोजेन इफ्लुभियम भन्छ। सो त्यो झरिरहेको बेलामा मसाज गर्नु भने त झन् प्यानिक हुन्छ कि बिस्तारै झरिरहेछ। I'm not talking about तालुपना, I'm talking about fall होइन। कसैको फल रेट एकदम एक्सेसिभ भएर आत्तिएर डक्टर कहाँ आउनुहुन्छ नि, त्यो समयमा चाहिँ लेखेकै हुन्छ, do not do the massage, किनभने म्यान ह्यान्डलिङ नगर्नु, ओभर युज नगर्नु, किनभने more they'll be shedding, more you'll become anxious भनेर। सो त्यो बेलामा चाहिँ गर्नु भएन। अन the other hand तालुपना छ भने तालुपनाको स्क्याल्पको टाइटनेससँग धेरै स्टडिजहरू छैन अझैलाई पनि होइन, तर सम स्टडिज जसमा चाहिँ तपाईँको स्क्याल्प मसाज गरेको छ, irrespective of the tightness of the scalp massage गरेको छ भने चाहिँ त्यो मसाजले चाहिँ ब्लड फ्लो बढाइदिएर त्यसले गर्दाखेरि चाहिँ हेयर स्टिमुलेट गरेर हेयरको डेन्सिटीलाई इम्प्रुभ गरेको चाहिँ देखाएको छ। तर अगेन अघि पनि एकचोटि भनेको छु मैले हजुरलाई यो अफ क्यामरा कि हजुरको त्यो चाहिँ सबैजनामा गर्न मिल्छ भनेर एज अ डक्टर हामीले किन रेकमेन्ड गर्न मिल्दैन भने अझसम्मलाई त्यसको एडिक्वेट डेटा छैन। एउटा दुइटा रिसर्चमा हामीले रिलाइ गर्न मिल्दैन। सो डेटा जब भोलि रोबस्ट हुन्छ, धेरैवटा आउँछ, then I'll be able to tell probably further। अहिलेलाई चाहिँ एभ्रीबडीमा स्क्याल्प मसाज नेसेसरी पनि नहोला र फाप्दैन पनि होला।
र I think it also depends upon कसरी मसाज गरेर चाहिँ, किनभने मलाई पहिला मसाज रब गर्ने जस्तो लाग्छ कि त्यो त झन् कपाल तान्ने रहेछ। जस्ट लाइक स्क्याल्पलाई एउटै ठाउँमा होल्ड गरेर गर्नुपर्ने सम काइन्ड अफ थिङहरू रहेछ होइन त फेरि। अब I don't it works or not, तर अब एउटा आफूलाई ढुक्क पार्नको लागि।
हजुर हजुर।
स्कारको हामीले कुरा गऱ्यौँ नि त, कतिवटा केसेसमा यो इन्भाइरोमेन्टको कारणले पनि स्कार भइरहेको छ। जुन बिग्रेको सर्जरीहरू हुन्छ, तपाईँले कतिवटा फिक्स गर्नुहुन्छ, त्यस्तो केसेसमा स्कारिङको कति ठुलो इस्यु हुन्छ या हुँदैन, या त्यसलाई फिक्स गर्नु मिल्छ कि मिल्दैन स्कारिङ?
स्कारिङ चाहिँ अनफोर्चुनेटली अर्ली इयर्समा चाहिँ नेपालमा एकदम कमन थियो डोनर स्कारिङ चाहिँ। डोनर स्कारिङ हुने दुई तिनवटा एस्पेक्ट हुन्छ। एउटा चाहिँ ट्रान्सेक्सन भन्छौँ कि हामीले, जब कपाल त्यो अघि जुन डिभाइसको कुरा आयो नि, त्यहाँ रेलेभेन्ट हुन्छ। हामीले डिभाइसले पन्च गऱ्यौँ, अब डक्टर एक्सपिरियन्स हुनुहुन्न अथवा डिभाइस राम्रो छैन भने कुनै पनि एस्पेक्टमा त्यो निकालेको कपाल पुरै आउँदैन, आधा आउँछ, काटिन्छ, त्यसलाई ट्रान्सेक्सन रेट भन्छ। र वर्ल्डको बेस्ट सर्जनको पनि 90% मात्रै हुन्छ अरे सर्भाइभल, 10% चाहिँ ट्रान्सेक्सन हुन्छ अरे भन्छ होइन। सो त्यो एक ट्रान्सेक्सन बढी भयो भने सोच्नुहोस्, हजुरले 2500 ग्राफ्ट निकाल्नु पर्ने छ, त्यहाँ 5000वटा प्वाल पाऱ्यो, त्यसले पनि त स्कार बस्यो होइन। एउटा त्यो रिजनले स्कार बस्दिन्छ। अर्को चाहिँ कसैको डोनर फ्याक्टरै हुन्छ। सिम्पल एउटा म एक्नेसँग कम्पेयर गर्न चाहन्छु। कसैलाई पिम्पल आउँछ, खत बस्छ, कसैलाई बस्दैन। कसैको बच्चा पाउने बेलामा स्ट्रेच मार्क्स हुन्छ, कसैको हुँदैन। सो आफ्नो जेनेटिक इनहेरेन्ट स्कार बस्ने टेन्डेन्सीले गर्दा पनि कतैलाई स्कार बस्छ। त्यही डिभाइस, त्यही डक्टर, त्यही क्लिनिक, दुइटा डिफ्रेन्ट रिजल्ट हुनसक्छ। त्यो चाहिँ आफ्नो पर्सनल स्कारिङ टेन्डेन्सीमा पनि डिपेन्ड गर्छ। र कहिलेकाहीँ चाहिँ ओभर हार्भेस्टिङ, त्यसरी हामीलाई ग्राफ्ट चाहियो, म धेरै वर्षदेखि गरिरहेको छु, म 5000 निकालिदिन्छु। सो 5000 निकाल्नु पऱ्यो भने त त्यो त नजिक नजिकबाट गर्नु पऱ्यो नि त। जति नजिकबाट गऱ्यो, त्यति ब्लड फ्लो कट भयो, त्यति नै हिलिङ इम्पेयर भयो। अनि त्यसले गर्दा पनि स्कार बस्दिन्छ। सो यो मल्टिपल स्कारिङको फ्याक्टरको लागि पनि अघि हामीले भनेको डिभाइसको रेलेभेन्स त्यहाँ आउँछ। र मेरो मेन गोल भनेको पनि त्यही थियो कि स्कारिङको इस्युजहरू चाहिँ पहिलाभन्दा अहिले बढ्दो छ। यत्तिकै पनि मान्छेको स्कारिङ टेन्डेन्सी पहिलाभन्दा बढ्दो छ इन्फ्लामेसनले गर्दा। So if you have use a good quality device, we're at least trying to reduce that comorbidity in the long run, किनभने स्कारको इम्पोर्टेन्स अर्को के छ भने आज गर्नुभयो, ल अलिकति स्कार बस्यो, पछाडि खासै देखिएन, तर भोलि फ्युचरमा सेकेन्ड सेसन हेयर ट्रान्सप्लान्ट लाइफमा चाहिँदैन भन्ने त हुँदैन। You may need a second session हो। एट that time चाहिँ स्कार छ प्रिभियस भने चाहिँ त्यस्तो पेसेन्टमा चाहिँ सेकेन्ड सेसन, थर्ड सेसन, मैले कसैको फिफ्थ सेसन पनि गरेको छु, उहाँले फोर्थ सेसन डिफ्रेन्ट क्लिनिक्समा गर्नुभएको थियो। त्यस्तो केसेसमा चाहिँ एकदमै नै गाह्रो हुन्छ, किनभने कपालको एङ्गलै चेन्ज भइसकेको हुन्छ, कपाल ब्रेक भइसकेको हुन्छ, स्कारले गर्दा टिस्यु एकदम एडहेरेन्ट भइसकेको हुन्छ, होइन? अनि जुन कपाल आउँछ, त्यो ग्राफ्ट इन्कम्प्लिट आइदिने, तपाईँको टेथरिङ भएको ग्राफ्ट आइदिने हुन्छ। त्यही भएर यो सबै कुरा चाहिँ सबै बुझेर मात्रै ट्रान्सप्लान्ट चुज गर्नु बेस्ट हुन्छ जस्तो लाग्छ मलाई।
जस्तै ट्रान्सप्लान्टको टेक्निकहरूले फरक पर्छ कि पर्दैन? एफयुटी, एफयुई के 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 गर्नुपर्छ, फरक पर्छ पर्दैन?
डेफिनेटली। एफयुटी चाहिँ पुरानो टेक्निक हो, जहाँ हामीले पुरै निकालेर सिलाउँथ्यौँ। त्यसमा चाहिँ एउटा एकदम भिजिबल अनसाइटी भन्छौँ हामीले, अनसाइटी अग्ली स्कारै बस्छ। र एफयुटी चाहिँ अहिले बिस्तारै चाहिँ कम हुँदै गइरहेको छ पहिलाभन्दा। त्यसपछि एफयुई आएको हो। एफयुई भनेको चाहिँ अब सानो सानो एउटा एउटा सिङ्गल सिङ्गल ग्राफ्ट निकाल्ने। अनि एफयुईको नै डिफ्रेन्ट मोडिफिकेसन मात्रै हो डिएचटी र अरू जति पनि नाम छन्। सो अहिलेको रेलेभेन्ट एफयुई हो। सो एफयुईमा पनि हजुरको स्कार कति बस्छ भन्ने कुरा चाहिँ अघि मैले भनेको फ्याक्टर्सहरूमा डिपेन्ड गर्छ। डेफिनेटली डक्टर एक्सपर्टिज पनि म्याटर गर्छ।
रिपेयर केसको पनि कुरा गरौँ, होइन? तपाईँले रिपेयर केसेसको पनि थुप्रै हेर्नु भएको छ। युजली कस्तो काइन्ड अफ इस्युजहरू आइरहेको हुन्छ?
एकदम डिफ्रेन्ट डिफ्रेन्ट इस्युज हुन्छ। म फ्यु इक्जाम्पल्स दिनुपर्दा एकजना चाहिँ एकदम राम्रो कपाल आएको अगाडि, जम्मा 1100 ग्राफ्ट गरेको, 1100 ग्राफ्ट, एकदम राम्रो कपाल आएको अगाडि। तर के भएछ, जसले निकालिदिनु भयो त्यो 1100 एउटै ठाउँबाट निकालिदिनु भएछ, पछाडि त ब्यान्ड अफ स्कारिङ। अनि मैले पछाडिबाटै कपाल झिकेर त्यहाँ स्कारमा हालेँ। अनि हजुर, अनि त्यो पछि राम्रो भयो। अनि लक्किली फर अस, हामीले निकालेको ठाउँबाट चाहिँ स्कार बसेन उहाँलाई। एउटा त्यो सिनेरियो। अनि अर्को एकजना पेसेन्टको चाहिँ हजुरको अब I don't know त्यो पन्च वाज बिगर what, होइन, त्यो पन्च धेरै ठुलो थियो कि होइन, पुरै कोबल स्टोनिङ भन्छ कि, ठुल्ठुलो पछाडि डल्लो डल्लो थियो। अनि तर उहाँको अनफर्चुनेटली अगाडि पनि आएको थिएन कपाल। अनि उहाँले धेरैचोटि हामीले अटेम्प गर्न ट्राई गर्नुभयो कि ट्रान्सप्लान्ट गरौँ भनेर, तर म चाहिँ एकदम स्केप्टिक थिएँ, किनभने ठुल्ठुलो डल्लो अलरेडी बनिसकेको मान्छेलाई त हामीले गर्दा नि बस्लाले भन्ने लागेर मैले टेस्ट ग्राफ्ट गरेँ। अराउन्ड 100वटा जस्तो ग्राफ्ट निकालेर हेर्दा हाम्रोमा चाहिँ स्कार चाहिँ बसेन। तर प्रब्लम के भन्दा त्यो डोनर अलरेडी एक्जस्ट भइसकेको थियो कि सकिसकेको थियो डोनर। अनि अगाडि ठुलो खाली भएको हुनाले त्यो हामीले उहाँलाई रिपिट सर्जरी गरिदिनु चाहिँ सकेनौँ। त्यस्तो केसेस थुप्रै हुन्छ। सो सबै केसमा करेक्टिभ सर्जरी गर्न सकिन्छ भन्ने पोसिबिलिटी चाहिँ हुँदै हुँदैन। त्यही भएर फर्स्ट अटेम्पमा नै you have to be careful.